ओमानमा जारी अभ्यास खेलमा नेपाल टिमको शानदार जितसँगै टिम नेपाल T20 Asia स्तर विश्वकप छनौटका लागि आफूलाई अब्बल साबित गरिरहेको छ। गैराती सम्पन्न भएको अभ्यास खेलमा नेपाल टिमले 6 विकेटको शानदार किसिमको जित हासिल गर्दै आफू पनि T20 विश्वकप छनौटका लागि तयारी अवस्थामा रहेको भन्ने संकेत दिएको छ। हिजोको खेलमा नेपाल टिमको समग्र प्रदर्शन, नेपालको अबको रणनीति, विश्वकप छनौट सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। मस्कट स्थित अल अमिरातमा भएको खेलमा नेपाल टिमले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो, जुन नेपालका लागि उत्कृष्ट साबित हुन पुग्यो।
ले
ओमानको टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 110 रन बनाउन सफल भएको थियो।
थियो।
ओमानको तर्फबाट सर्वाधिक रन बनाउनेमा आर्यन विष्टले 23 रन, नदिन खानले 12 रनको पारी खेलेका थिए। जहाँ 10 रनको पारी खेल्दै आउट हुन पुगेका थिए। ओमानको तर्फबाट अन्य कुनै पनि खेलाडीले राम्रो किसिमको प्रदर्शन गर्न नसक्दा 110 रनमा समेटिन पुगेको थियो। नेपालको तर्फबाट बलिङको कुरा गर्दा सोमपाल कामीले 3 ओभरमा 9 रन खर्चेर 2 विकेट, नन्दन यादवले 3 ओभरमा 18 रन खर्चेर 1 विकेट चट्काउन सफल भए भने सन्दीप लामिछानेले 3 ओभरमा 13 रन खर्चेर 2 विकेट लिएका थिए। दिपेन्द्र सिंह ऐरीले 3 ओभरमा 10 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट चट्काउँदै सर्वाधिक सफल बलर बन्न सफल भए। बलिङमा उत्कृष्ट किसिमको प्रदर्शन गरेको नेपाल टिमले ब्याटिङमा पनि शानदार किसिमको प्रदर्शन गर्न सफल भएको थियो। ओपनर ब्याट्सम्यान आसिफ शेखले 47 बलमा 61 रन प्रहार गर्दा 11 रनमा आउट हुन पुगेका थिए।
कुशल भुर्तेल क्रममा
नेपालको तर्फबाट रोहित कुमार पौडेलले 25 रनको पारी खेल्दै शानदार अभ्यास खेलमा जित दिलाउन सफल भएका थिए।
नेपाल टिमलाई
नेपाल टिमले 17 ओभरमा आफ्नो लक्ष्यलाई पूरा गर्दै 6 विकेटको शानदार किसिमको जित निकाल्दै आफूलाई T20 Asia स्तर विश्वकप छनौटका लागि अब्बल साबित गर्न सफल भएको छ। नेपाल टिमले अब भोलि कतारसँग प्रतिस्पर्धा गर्न लागेको छ। एसिया स्तरीय विश्वकप छनौटमा कुल 9 टोलीहरूको सहभागिता रहँदा 3 टिमले मात्र अघिल्लो चरणमा प्रवेश गर्न पाउनेछन्। नेपाल टिम ग्रुप बीमा रहँदै नेपालले जापान र कुवेतसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 9 टिमहरूमध्येबाट 6 टोलीहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा प्रवेश गरेका 6 टिमहरूले विपक्षी टोलीहरूसँग अर्थात् ए ग्रुपको टिमले बी र सीसँग प्रतिस्पर्धा गर्दा बीले ए र सीसँग प्रतिस्पर्धा गर्नेछ भने बी ग्रुपको टिमले बी र एसँग प्रतिस्पर्धा गर्नेछ। पटकको T20 विश्वकप आयोजना गर्ने जिम्मेवारी भारत र श्रीलङ्काले गरेका कारण कुल 20 टिमहरूको सहभागिता रहँदैछ, जसमध्ये 17 टोलीहरूको टुङ्गो लाग्दा एसियातर्फबाट 3वटा टिमहरूले सहभागिता जनाउन पाउने सुवर्ण अवसर रहेको छ। नेपाली टोली सुपर सिक्स हुँदै अन्तिम 3मा परेर यो पटकको T20 विश्वकपमा छनौट होस्, साथै नेपाल तेस्रो पटक T20 विश्वकपमा छनौट हुँदै आफूलाई अब्बल साबित गरोस्, यही शुभकामना समेत रहेको छ। यो पटकको एसिया स्तरीय T20 विश्वकप छनौटबाट कुन कुन टिमहरू अघिल्लो चरणमा प्रवेश गर्न सक्लान्, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि प्रदान गर्नुहोला। नेपाली टिमले ब्याटिङ, बलिङ, फिल्डिङमा राम्रो प्रदर्शन गरिरहेको छ र यसरी नै खेल्छ भनेदेखि नेपाल टिम T20 Asia स्तरका लागि योग्य हुने देखिरहेको छ। नेपाली टिमले ओपनिङ ब्याटिङमा केही सुधार गर्नुपर्ने देखिरहेको छ। कुशल भुर्तेल लगातार रूपमा आउट भइरहँदा उनले केही सोच्नुपर्ने अथवा आफ्नो स्थान परिवर्तन गर्नुपर्ने देखिरहेको छ। नेपाली टिमले भोलि कतारसँग अभ्यास खेल खेल्दैछ, त्यो खेलका लागि समेत नेपाली टिमलाई शुभकामना रहेको छ। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।